प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ 9 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुर समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग अथवा राशिफल श्रवण गर्नु पूर्व हजुरहरूले पञ्चाङ्ग श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुनेछ, किनकि पञ्चाङ्ग श्रवणमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण पनि हुँदै जान्छ र दिन शुभ हुन सक्नेछ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचिदिनु होला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुन्छ। प्रस्तुति मन पर्दैछ भने भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल माघ 9 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 जनवरी 22 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा तिथिमा अष्टमी, आज अपराह्नको 1:33 त्यसपछि नवमी। नक्षत्रमा स्वाति आज मध्यरात्रिपछि भोलि बिहानको 1:16, त्यसपछि विशाखा। योगमा शूल आज मध्यरात्रिपछि भोलि बिहानको 3:48, त्यस पछाडि गण्ड। करणमा कौलव आज अपराह्नको 1:33, त्यस पछाडि तैतिल। चन्द्रमा तुला राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वारसोल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57, सूर्यास्त बेलुकाको 5:35 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज गोरखकाली पूजा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। आज काल राहु दिवा 12:17 अपराह्नको 1:36 काल नैऋत्य दिशामा रहने। यमघण्टा बिहानको 8:17 बिहानको 9:37, कालबेला बिहानको 6:37 बिहानको 10:57 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा गुलिया चिज परिकारहरू खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला आज बिहानको 6:58 बिहानको 8:17 शुभ बेला बिहानको 10:56 दिवा 12:17 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा बुध, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा शुक्र शनि, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि बाह्रौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। दाम्पत्य जीवनमा केही किचलो भइरहेको थियो भने यसमा सुधार हुने संकेत देखिएको छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने दिन हो भने परिवारजन आदि टाढिएका थिए भने नजिक हुन सक्ने दिन हजुरहरूका लागि रहन्छ। तपाईहरूलाई मिश्रित प्रभाव भएको दिन पनि रहेको हो। दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिमा काम गर्दै जाँदा तपाईहरूलाई लाभ मिल्ने दिन हो भने सामान्यतया तपाईहरूले राम्रो तरिकाले सही ढङ्ग पुर्याएर काममा अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नै कमी कमजोरीले तपाईहरूलाई अलिकति केही अप्ठ्यारोमा पनि पार्न सक्ने सम्भावना रहन्छ। कतै वाद विवाद आदिमा तपाईहरू पर्न सक्ने स्थिति चाहिँ हो, तर पनि तुरन्त त्यसको समस्याको समाधान हुन सक्नेछ। तपाईहरू जति लगनशील बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुनेछ। आकस्मिक यात्राको सम्भावना हो, आकस्मिक लाभ हजुरहरूले लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले होस पुर्याएर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। खर्चको मात्रामा केही कन्ट्रोल गर्नै पर्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयासमा तपाईहरू लाग्नुहोला। तपाईहरूले होस पुर्याएर बोल्ने प्रयास गर्नुपर्दछ। प्रलोभन देखाउनेहरू धेरै तपाईहरूको जीवनमा आउन सक्छन्। प्रलोभन देखाउनेहरूले तपाईहरूलाई फसाउन सक्ने सम्भावना पनि रहन्छ, तर धेरै आफूले प्रलोभनमा परिरहनु राम्रो हुँदैन। शुभचिन्तक आदिको सल्लाह र सुझावलाई वास्ता गरेर अघि बढ्नुभयो भने हजुरहरूले पूर्ण दुःख पाइरहनु पर्छ भनेर भन्ने समय चाहिँ होइन। तपाईहरूले केही नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरू जति पनि आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार अध्ययनमा सक्रिय रहने छात्र छात्रा विद्यार्थी वर्गले आज हेलचेक्र्याइँ गर्न हुँदैन। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञान अनुसार विशेष ज्ञानलाई सही प्रयोग गरेर अघि बढ्नुभयो भने लाभ तपाईहरूले लिन सक्नुहुनेछ भने तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आज अलि आफूमा मोह भाव बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले राम्रो अरूका लागि सोच्नु पर्दछ। आज तपाईहरू अग्रज महानुभावहरूबाट ज्ञान लिनका लागि एक्टिभ भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूले नजानेका कुराहरूलाई जान्ने प्रयासमा तपाईहरू लाग्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरू छात्र छात्रामा पनि माया प्रेमका केही न केही प्रभावहरू पर्न सक्ने सम्भावना रहन्छ। हुन त प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। जस्तै तपाईहरूले जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्ने सम्भावना हो, तर प्रेम भन्दा पनि तपाईहरूले पढाइतिर विशेष ध्यान दिएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुने हो। विलासी वस्तुको प्रयोग गर्न पाउन सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले केही न केही सिन्दुरे रङको प्रयोग गर्दै आफूले अध्ययनतर्फ जोड दिनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पश्चिम दिशातिर फर्किएर विशेष अध्ययनमा जोड दिन सक्नुहुन्छ। हुन त तपाईहरूले अन्य दिशातिर पनि फर्किन सक्नुहुन्छ, तर पनि विशेष रूपमा पश्चिम दिशातिर तपाईहरूले टार्गेट गर्नुभयो भने हजुरहरूमा बेग्लै प्रकारको एनर्जी आउन सक्छ। यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो। स्वास्थ्यमा तपाईहरूलाई केही कमी कमजोरी थियो भने यसमा सुधार आउँछ। गृहिणी वर्गका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा राम्रो हुन्छ। कृषि क्षेत्र, खेलकुद क्षेत्र, सरकारी, सामाजिक, राजनीतिक क्षेत्रमा पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन राम्रो रहन्छ, पूरा चर्चा हुँदैछ। आजको दिनमा भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। मातृधन आदिको प्रयोगबाट विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हतार हतारमा गरेको निर्णयले काम बिग्रन सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरूले हतार हतारमा निर्णय गर्नुभन्दा पनि सही ठाउँमा सही तरिकाले तपाईहरूले सही तरिकाले अघि बढ्नुभयो भने राम्रो हुन्छ। आफूले जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। कुनै पनि निर्णय गर्नु अघि मान्यजन आदिको सल्लाह र सुझावलाई तपाईहरूले पालन गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। तत्काल ठूलो फाइदा नउठे पनि सामान्य तरिकाले भए पनि तपाईहरू अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले खर्च वर्च आदिलाई केही कन्ट्रोल गरेर अगाडि बढ्नै पर्छ। तपाईहरूले पनि यो कुरामा विशेष रूपमा ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि धेरै फजुल खर्चमा कन्ट्रोल गरेर अघि बढ्नुपर्छ है, यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्गका लागि कुरा गर्दा श्रमिक वर्गले उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आम्दानीको मार्गलाई पनि तपाईहरूले प्राप्त गर्ने, जस्तै आम्दानीका स्रोतहरू प्राप्त गर्न सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, अलि बढी ज्यादा तपाईहरू सक्रिय रहनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। केही नयाँ ज्ञान सिक्ने मौका हजुरहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ भने पशुधन र जमिनबाट हजुरहरूलाई राम्रो हुन सक्छ। सामान्यतया आफूले गरेका कामबाट तपाईहरूले फाइदा उठाउन सक्नुहुनेछ भने मातृधन पितृधन आदिको उपयोगबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना भएका कारणले गर्दा घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूसँग तपाईहरू घुलमिल भएर अघि बढ्नुभयो भने राम्रो हुन्छ। उहाँहरूबाट आशीर्वाद लिने प्रयासमा तपाईहरू लाग्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूमा सामाजिक प्रभाव बढ्न सक्ने यस्तो स्थिति रहन्छ भने राजनीति क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्ने सम्भावना रहनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धी आदिलाई उछिन्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा केही सरसामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने, गायब हुन सक्ने अथवा कतै सरसामग्रीहरू नहराए पनि कतै परेर त्यसमा चाहिँ तपाईहरूले खोजी गरेर धेर समय व्यतीत गर्नुपर्ने यस्तो अवस्था रहन पनि सक्नेछ। माया प्रेममा विश्वास बन्न सक्छ भन्ने खालको समय हो भने मामूली पक्षबाट, आफन्त पक्षबाट हजुरहरूलाई केही न केही राम्रो हुन सक्छ। हजुरहरूले चालेका कदममा राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले फसेका रुपैयाँ पैसा आदिलाई उठाउनका लागि केही हदसम्म मेहनत गरेर अघि बढ्नुपर्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। हल्का सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि दक्षिण दिशातिर फर्किएर अध्ययन गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ अथवा दक्षिण दिशालाई दाहिने बनाएर पनि अघि बढ्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरू छात्र छात्राले यो तरिकाले अगाडि बढ्दा तपाईहरूमा सही एनर्जी पनि आउन सक्छ र तपाईहरूले चाहिँ कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै गर्दा केही हदसम्म आफूमा ऊर्जा प्राप्त भएको महसुस गर्नुहुनेछ। मानसिक तनावबाट तपाईहरू अलि दूर रहने प्रयास गर्नुहोला। स्वास्थ्यमा केही समस्याहरू भइहाले तापनि त्यसमा तुरुन्त समाधान पाउनुहुनेछ भने गृहिणी वर्गका लागि कुरा गर्दा राम्रो समय हो। राजनीतिक, सामाजिक क्षेत्र, प्रेम, खेलकुद र कृषि, पशु व्यवसाय, वैदेशिक क्षेत्र, यी सबै क्षेत्र राम्रो रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समुदायको हितमा तपाईहरूले काम गर्न सक्ने खालको समय हो। हुन त काम गर्दै जाँदा केही समस्याहरू खडा तपाईहरूमा हुनेछ। आज सामाजिक उत्तरदायित्व तपाईहरूले वहन गर्नुपर्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले काम गर्दै जाँदा जिम्मेवारी पनि हात पार्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मान सम्मानमा पनि वृद्धि भएको महसुस गर्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। सन्तति, भाइ बहिनी आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। अरूको खुसीका लागि तपाईहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्नेछ। पुराना समस्याहरूलाई निराकरण गरेर अगाडि बढ्दा हजुरहरूलाई हौसला मिल्न सक्छ, हजुरहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। आर्जित गरेको धन दीर्घकालसम्म तपाईहरूले कतै राख्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको नयाँ ठाउँमा लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। पुरानै काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा अरूसँग मिलेर तपाईहरूले सहयोग गरेर कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ। आफन्त आदिसँग तपाईहरूले चाहिँ घुलमिल गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आँटेका, हाँकेका, ताकेका कुनै पनि काम धन्दा आदिलाई विशेष बनाउनका लागि नजिकैका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। उद्योगी व्यापारी आदिका लागि खासै खराब समय भनेर भन्न मिल्दैन। तपाईहरूले प्रतिष्ठा कमाउने बेला रहेको छ। सही ठाउँमा सहयोगीहरूले पनि तपाईहरूलाई साथ दिन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहन सक्ने खालको दिन पनि रहेको हो। हुन त काम गर्दै जाँदा घरिघरि तपाईहरूलाई कसैले अपजस लगाउन पनि सक्नेछन्। आजको दिनमा अलि आफूले आफैलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला। उपहार चिट्ठा प्राप्तिको प्रशस्त सम्भावना चाहिँ हो। अब यसो भन्दै गर्दा फेरि धेरै आफूलाई लाभ प्राप्ति भइहाल्ने रहेछ भनेर धेरै ठुलो खर्च गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरूले आत्मीयजन अथवा घर परिवारका सदस्य आदिका समस्यालाई हल गरिदिनु पर्ने खालको समय पनि रहेको हो। शिक्षा क्षेत्रमा कतै लगानी गर्ने विचार तपाईहरूमा आउन सक्छ। शिक्षा क्षेत्रको लगानीबाट सामान्यतया फाइदा पनि उठाउन सक्नुहुनेछ भने ज्यादा हौसिनु पनि हुन चाहिँ हुँदैन। तपाईहरूले आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको। हल्का निलो निलो रङको प्रयोग गर्दै तपाईहरू काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले जस्तै खानपान आदिमा पनि सुधार ल्याउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले आजको दिनमा जस्तै कृषि, पशुपालन आदिका क्षेत्रमा खटिरहने महानुभावहरूलाई पनि खासै खराब समय होइन। खेल क्षेत्रमा तपाईहरू एक्टिभ भएर लाग्नु भएको छ भने तपाईहरूलाई केही न केही हौसला अरूबाट मिल्न सक्छ, तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो स्थिति पनि तपाईहरूका लागि पनि रहेको हो। गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा राजनीतिक प्रभाव चाहिँ पर्न सक्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ अलि बढी ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो स्थिति पनि रहेको हो। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि खासै आत्तिन पर्ने समय होइन। तपाईहरूले आफूले गर्ने मेहनत गरेर अघि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूबाट टाढा भएका आफन्त आदिलाई नजिक बनाउने प्रयास तपाईहरूबाट हुन सक्ने खालको समय पनि रहेको हो। हुन त काम गर्दै जाँदा बिस्तार बिस्तार तपाईहरू सफल चाहिँ बन्न सक्नुहुन्छ, तर आज अत्याधिक खर्चको मात्रामा वृद्धि हुन सक्ने, अत्याधिक आफूले सोच्दै नसोचेका काममा तपाईहरू सक्रिय रहिदिनु पर्ने, आफूले भने जस्तो अलिकति नहुने यस्तो अवस्था दिनको अन्त्यतिर रहनेछ। बनिसकेको काम कतै बिग्रन सक्छ कि, कतै आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले हरेक समयमा सोची विचारिकन काममा अगाडि बढ्नु पर्दछ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आफूमा स्वास्थ्यमा देखा परेका केही कमी कमजोरी आदिलाई सुधार गर्नका लागि सक्रिय भइरहँदाखेरि पनि खर्चको मात्रामा वृद्धि हुन सक्नेछ। तपाईहरूले जिम्मेवारी ज्यादा वहन गर्नुपर्ने, आफूले चाहिँ नजानेका काममा अगाडि बढ्दा आफूलाई अप्ठ्यारो पर्न सक्ने यस्तो अवस्था रहनेछ। बाध्यतापूर्ण काममा तपाईहरूले समय लगाउनुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। होसियारीका साथमा काममा अगाडि बढ्नुहोला। सेवामूलक काममा तपाईहरू सक्रिय रहँदै गर्दाखेरि अन्तिममा चाहिँ कतै भनाइ आफूले खानुपर्ने अवस्था पनि आउन सक्नेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ। हजुरहरूले आफूले चाहिँ नजिकैका व्यक्तिहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूलाई अरूले धेरै आशा देखाउन सक्छन्, यस्तो अवस्था रहनेछ। जान्ने बुझ्ने आदिको तपाईहरूले सामान्य रूपमा केही न केही उनीहरूको भावनालाई बुझेर अघि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। हुन त आज भौतिक चिजवस्तु आदिबाट आफूलाई चोटपटक लाग्न सक्ने, केही समस्या पर्न सक्ने यस्तो अवस्था रहन सक्नेछ। तपाईहरूले आफूले बिग्रन लागेको कामलाई बनाउने प्रयास गर्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ। हुन त प्रतिस्पर्धीहरू हाबी हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। घर, परिवार, आफन्त, नाता गोता आदिका समस्यालाई हल गर्नका लागि तपाईहरूले आफ्नो महत्त्वपूर्ण समय छुट्याउनु पर्ने अवस्था आउन सक्नेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूको घरिघरि मन खिन्न हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले सोच्दै नसोचेका, तपाईहरूले चाहिँ आफूले चाहिँ कहीँ न कहीँ गर्दै नगरेका कामहरूमा एक्टिभ रहँदै गर्दाखेरि चाहिँ अलि जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू आउन सक्छ। तपाईहरूमा त्यसै त्यसै मन बहकिन सक्ने, आफ्नो कामभन्दा पनि बाहिरी काममा ज्यादा तपाईहरूको चासो जान सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुहोला। तपाईहरूमा काहीँ न काहीँ अप्ठ्यारा स्थितिहरू नआउला भन्न पनि सकिन्न। तपाईहरू जति पनि माया प्रेममा रहने व्यक्तिहरू हुनुहुन्छ, बोल्दाखेरि अलि होस पुर्याउनुहोला। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सतर्क रहनुपर्छ। वैदेशिक क्षेत्र सामान्य हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरूले अलि बढी ज्यादा सचेत र सतर्क भएर अगाडि बढ्दै गर्दा लाभ लिन चाहिँ सक्नुहुन्छ। तपाईहरूको आफ्नो राशिबाट आज तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पारिवारिक असमझदारी आदिको अन्त्य गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको हो। दाजुभाइ, इष्टमित्र आदिका वाद विवाद आदिबाट तपाईहरू अलि दूर रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक काम र परोपकारी कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। नाम दाम र प्रतिष्ठा आर्जन गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिएको हो। रोकिएको कामलाई तपाईहरूले पुनः सुचारू गर्न सक्नुहुन्छ। पहिलेदेखि काम गर्ने वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको हो। परिवारजनका आकांक्षा पनि हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्नेछन्। पहिलेदेखि रोकिएका, पहिलेदेखि गर्न नभ्याएका काममा तपाईहरू अगाडि बढ्दाखेरि पुनः तपाईहरूलाई पनि राम्रो हुन सक्छ। हक अधिकारको संरक्षणको प्रयास तपाईहरूलाई हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। धैर्य एवं लगनशील बनेर आफू अघि बढ्दा तपाईहरूलाई फाइदा पुग्न सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। प्राज्ञिक क्षमता हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले दीर्घकालिक प्रयोजनमा आफूले केही चिजवस्तुहरू प्रयोग गर्न सक्ने खालको सम्भावना रहनेछ। पुराना समस्या र कठिनाई आदिलाई तपाईहरूले हटाउँदै अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पहिलेदेखि तपाईहरूको कामहरू रोकिएको छ, गर्न भ्याउनु भएको छैन भने अरूलाई भए पनि काममा खटाएर तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार पनि आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले माया प्रेममा अरू केही नकारात्मक टिक्का टिप्पणी आदिमा केही न केही अविश्वास बढिरहेको छ भने त्यसमा केही बिस्तारै विश्वास बढ्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। कुनै पनि काम गर्नका लागि गरिने यात्रा सामान्य कष्टप्रद त रहला, तर पनि तपाईहरू सही गन्तव्यमा पुग्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले दाजुभाइसँग केही घुलमिल भएर काममा खट्ने प्रयास गर्नुहोला। हलुका निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले आफूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा पश्चिम दिशातिरबाट छात्र छात्रा आदिले पनि अध्ययनमा, विशेष स्व अध्ययनमा आफू खट्दाखेरि पश्चिम दिशातिर फर्किएर आफूले अध्ययनमा विशेष जोड दिँदाखेरि हजुरहरूलाई अझ राम्रो हुनेछ। तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा गृहिणी वर्गले व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ भने स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरूले आफूले खेलकुद आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्दै हुनुहुन्छ। तपाईहरू खेल क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। कृषि, पशुपालन आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्ने यस्तो अवस्था रहन्छ। विद्यार्थीलाई राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि हजुरहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरूले बोली वचनमा केही सुधार ल्याउनु पर्ने खालको समय रहेको हो। आफूले सही व्यक्तिलाई सही निर्णय दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर आज अलिक गम्भीर तरिकाले तपाईहरू अघि बढ्नुपर्छ। निकै गमेर बोल्ने प्रयास गर्नुपर्छ। अनि तपाईहरूले चाहेको ठाउँमा केही न केही आफूले काममा अगाडि बढ्दै गर्दा लाभ लिन सक्नुहुन्छ। होइन भने स्थानान्तरणको सम्भावना तपाईहरूका लागि रहन्छ। कतै टाढाको यात्रामा तपाईहरू निस्कनुपर्ने अवस्था आउन सक्छ। कर कुटुम्बसँगको सम्बन्धमा केही चिसोपन आउन सक्ने सम्भावना रहने भएका कारणले गर्दा यसलाई तपाईहरूले कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। आज भेटघाट भइहाले तापनि आफूले ठिक्क बोल्ने प्रयास गर्नुहोला। आज अनुभवी व्यक्तिको सल्लाह अनुसार तपाईहरूले दिएको काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। कतै लगानी बढाउने तपाईहरूमा सोच विचार छ भने त्यही तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। मनको निराशा भाव र आत्मबलको कमीले गर्नै पर्ने काममा घरिघरि बाधा उत्पन्न भएको महसुस हजुरहरूले गर्नुहुनेछ। तर काम गर्दै जाँदा हजुरहरूलाई नराम्रो नै हुने खालको समय चाहिँ होइन। जति बेला भए पनि तपाईहरूले मन कन्ट्रोल गरेर, डर र त्रासलाई कन्ट्रोल गरेर तपाईहरूले काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। वैदेशिक यात्रा वा कामकाजबाट हजुरहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। सोचेको काम बनाउनका लागि तपाईहरूले कतै अनायासै खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। व्यवसायको सन्दर्भमा तपाईहरूले कतै यात्रामा निस्कनुपर्ने अवस्था आउन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। मिश्रित प्रभाव भएको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले गीत सङ्गीत आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफ्नो व्यवसायबाट लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले चाहिँ स्थानान्तरण गर्न सक्ने, जस्तै एक ठाउँबाट कतै जान सक्ने यस्तो अवस्था पनि रहनेछ। मन बहकिन सक्छ आजको दिनमा, तर पनि आफूले आत्तिन हुँदैन। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास त गर्नु सक्नुहुन्छ, तर नयाँ ठाउँमा चाहिँ लगानी नगर्नुहोला। नयाँ ठाउँमा लगानी गर्ने कामले भने तपाईहरूलाई त्यति राम्रो गर्दैन। तपाईहरूले पुरानै कामधन्दा आदिबाट अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले व्यापार, व्यवसाय, कृषि, उद्योग धन्दा, खेलकुद यी क्षेत्रहरूमा रहने महानुभावहरूले ठिकठिकै तरिकाले अगाडि बढ्दा राम्रो हुनेछ। हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। केही धेरै ठुला ठुला समस्याहरू परिहाले तापनि त्यसलाई तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई कन्ट्रोल गर्दै अघि पनि बढ्न सक्नुहुनेछ। त्यसका लागि तपाईहरूले खानपानमा सुधार गर्नुपर्नेछ। विशेष गरेर आज तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोड दिनुहोला। आज सामान्य ठिकठिकैको समय छात्र छात्रा तपाईहरूका लागि देखिएको हो। हेलचक्राइ चाहिँ तपाईहरूले पनि गर्न हुँदैन। आजको दिनमा तपाईहरूले आफूले जो ज्ञान प्राप्त गर्नुभएको छ सोही ज्ञानको सही प्रयोग गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नो मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आम्दानीका केही नयाँ स्रोत फेला पार्न सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। भन्नुको मतलब हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ, श्रममा तपाईहरू समर्पित भएर अघि बढिराख्नु भएको छ भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले गरेका कामबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। नयाँ ज्ञान तपाईहरूलाई प्राप्त हुन सक्छ। नयाँ नयाँ योजनाहरू बनाएर तपाईहरू अघि बढ्न सक्नुहुन्छ। तपाईहरूले आफूले चाहिँ उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले पितृधन आदिको उपयोगबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले द्वेष तथा ईर्ष्या गर्नेहरूबाट अलि टाढा रहने प्रयास गर्नुहोला। हुन त द्वेष तथा ईर्ष्या गर्नेहरूबाट तपाईहरूले पूर्ण हार खाइरहनु पर्ने खालको समय चाहिँ होइन, उनीहरूले नै हार खानेछन्। चुनौतीहरू पन्छाएर तपाईहरूले काम बनाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अन्न धन आदिको सही उपयोगबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। कृषि तथा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफूले स्वास्थ्यमा केही समस्याहरू परिरहेको थियो भने स्वास्थ्यमा सुधारका संकेत हजुरहरूले पाउनुहुनेछ। रोकिएको काम हजुरहरूले बनाउन सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका काममा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले आफूले माया गर्ने मान्छेलाई मन मुटुमा सजाउन सक्नुहुन्छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउँदा तपाईहरूको मन पनि खुसी रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले अध्ययन अथवा अध्यापन क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय रहन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू विद्यार्थी वर्गले आजको दिनमा आफ्नै विषयवस्तुमा विशेष ध्यान दिनुहोला। तपाईहरूले अरूले के भन्दैछन्, कसो भन्दैछन् त्यतापट्टि धेरै आफूले चाहिँ ध्यान केन्द्रित गरिरहनु त्यति राम्रो हुँदैन। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई खुसी मिल्नेछ। हजुरहरूमा केही न केही उमङ्गमा वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको हो भने विशेष रूपमा वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ। माया प्रेममा रमाउन चाहनेहरूलाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले न्यून पारिश्रमिकमा आफूले समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अलि बढी ज्यादा सचेत र सतर्क भएर अघि बढ्नु राम्रो हुनेछ। सानो त्रुटिलाई तपाईहरूले चाहिँ केही न केही राम्रो तरिकाले मिलाउने प्रयास गर्नुहोला। भन्नुको मतलब सानातिना त्रुटिहरू आउन सक्छन् काम गर्दै जाँदा, तर त्यही त्रुटिलाई लिएर ज्यादा तपाईहरूले झिझो मान्नुभयो, त्यसैलाई लिएर ज्यादा टेन्सन लिन थाल्नुभयो भने राम्रो हुँदैन। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले परिवारजनसँग भावनात्मक दूरी बढाउन सक्ने सम्भावना हो। भर्सक बढाउनु त राम्रो होइन, तर अटोमेटिक यस्तो हुन सक्नेछ। तपाईहरूसँग बोल्दै गरेका व्यक्ति नबोल्न सक्ने सम्भावना रहन्छ। शुभचिन्तक आदिको सल्लाह र सुझावलाई वास्ता गर्दा तपाईहरूले पूर्ण दुःख पाइरहनु पर्ने खालको समय होइन। तपाईहरूले चाहिँ व्यवस्था गर्नुभयो भने चाहिँ दुःख पाइन्छ। वास्ता गर्नुहोला आफ्ना लागि। कसैले भलो कुराहरू गरिरहेका छन्, राम्रा कुराहरू गरिरहेका छन् भने तपाईहरूलाई आफूलाई पनि राम्रो हुन सक्छ। प्रयत्न गर्दा तपाईहरूले उपलब्धि उठाउन सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरूले लाभ लिन सक्नुहुनेछ। मुस्किल परिरहेको छ काममा भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आम्दानीका तुलनामा खर्चको मात्रामा केही वृद्धि हुन सक्छ कि कतै आफूले ज्यादा खर्च गर्नुपर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। समयमा आफू होसियार बन्न सके तपाईहरूलाई धेरै राम्रो हुनेछ। सही समयमा सही तरिकाले अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। अर्को विश्वास जित्न सक्नुहुन्छ। आफन्त आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति अलिक कम देखिएको हो। भन्नुको मतलब तपाईहरूलाई आफन्त आदिबाटै पूर्ण धेरै फाइदा भइहाल्छ भन्न अलि सकिँदैन। स्वास्थ्यमा केही कमी कमजोरीहरू तपाईहरूमा देखा पर्न सक्छ। त्यसैले स्वास्थ्यमा आफूलाई राम्रो होस् भन्नका लागि खानपानमा विशेष ध्यान दिनुहोला। तपाईहरूले योग व्यायाममा विशेष ध्यान दिनुहोला। आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरू निकै सतर्क भएर तपाईहरूबाट फाइदा लिनका लागि लाग्न सक्छन् अथवा लागि पर्न सक्छन्। यो कुरामा तपाईहरूले अलिक ध्यान दिएर अघि बढ्नुहोला। हुन त तपाईहरूमा जोस जाँगर आदिमा केही कमी पनि आउन सक्छ। काम गर्दै जाँदा केही भएन कि केही पुगेन कि भने जस्तो तपाईहरूलाई लाग्न सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले सावधानीपूर्वक काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। कतै दण्ड अथवा जरिमानामा तपाईहरू पर्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहनेछ। तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हुन त तपाईहरुले कतै धन ज्यादा खर्च भएको महसुस गर्ने समय हो अथवा साथीभाइ आदिको लहै लहैमा आफू लाग्न सकिन्छ। साथीभाइले आफूलाई केही कुराहरू भनेर मक्ख बनाइदिन सक्छन् कि भन्ने यस्तो अवस्था पनि रहनेछ। हलुका सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु भयो भने हुन सक्ने सम्भावित विविध समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ र हजुरहरूलाई पनि बिस्तार बिस्तार राम्रो हुन सक्ने सम्भावना रहनेछ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ अध्ययनमा विशेष जोड दिनै पर्छ। उत्तर दिशातिर फर्किएर विशेष अध्ययनमा जोड दिनुहोला, अनि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। सावधानीपूर्वक काममा तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि तपाईहरूलाई राम्रो हुनेछ। नआत्तिनुहोला, धैर्यवान बनेर तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा भौतिक कुनै पनि चिज वस्तु आदि जोड्नेतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले मातृपक्षको साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। मातृधनकै उपयोगबाट विशेष लाभ उठाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। परिवारजनसँग असमझदारी तपाईहरूमा केही मात्रामा बढ्न सक्ने सम्भावना थियो भने यसमा केही न्यूनीकरण भएर जान्छ। भन्नुको मतलब केही खटपट भइरहेको थियो भने यसमा केही कन्ट्रोल भएर जान्छ र हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। घर गृहस्थीमा केही समस्याहरू आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको हो। धेरैले तपाईहरूले काम गर्दै जाँदा तारिफ गर्न सक्छन्, कीर्तिमानी काम सम्पादन हजुरहरूबाट हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय हजुरहरूका लागि रहेको हो। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा हजुरहरूको समय बित्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरूले घरभन्दा बाहिरका काममा आफूले ध्यान दिन पर्ने अवस्था आउन सक्नेछ। अब तपाईहरूले आफ्ना घरमा कोही मान्यजन हुनुहुन्छ भने उहाँहरूसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा घर परिवारका अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। अब तपाईहरूले जस्तै आफन्त, इष्ट मित्र आदिका समस्याहरूलाई हल गरिदिने प्रयास गर्नुपर्ने खालको समय पनि रहेको हो। आफूसँग भएको धनलाई सही सदुपयोग गर्नुहोला अनि मात्रै तपाईहरूलाई राम्रो हुन सक्छ। फजुल खर्चबाट तपाईहरूलाई बचाउने प्रयास अरूले गर्दैनन्, तपाईहरूबाट खर्च गराउने प्रयास गर्छन्, तर आफैले बच्ने प्रयास गर्नुहोला। विशेष रूपमा तपाईहरूले यो कुरामा ध्यान दिएर अगाडि बढ्नु पर्नेछ। तपाईहरूले विशेष रूपमा परिणाममुखी काममा आफै सक्रिय भएर अगाडि बढ्नुहोला। हुन त अरूले तपाईहरूलाई सामान्य होस्टेमा हैस्टे गरे जस्तो त गर्छन्, तर त्यति राम्रो हुँदैन भन्ने तपाईहरूले त्यो कुरालाई चटक्क त्यागेर जे हुन्छ राम्रोका लागि हुन्छ भन्ने यो कुरालाई ध्यान दिएर अघि बढ्नुहोला। तपाईहरूले आफूले जस्तै दाजुभाइ अथवा अग्रज व्यक्तिहरूका समस्यालाई हल गरेर अघि बढ्नुहोला। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले सफलता प्राप्तिका लागि विशेष सक्रिय भएर अगाडि बढ्नै पर्छ। तपाईहरू विद्यार्थी वर्गलाई राम्रो समय हो, गृहिणी वर्गलाई पनि राम्रो समय छ। राजनैतिक सामाजिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। प्रवास क्षेत्रसँग सम्बन्धित काममा तपाईहरूको दिलचस्पी रहन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। व्यापारी वर्गका लागि पनि राम्रो समय रहेको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफूले श्रम गरे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफ्नो कर्म क्षेत्रमा बलियो तरिकाले लाग्नुपर्छ अनि मात्र तपाईहरूले लाभ लिन सक्नुहुनेछ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तपाईहरूले खुसी दिने प्रयास गर्नुपर्ने खालको समय रहेको हो। कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। कीर्तिमानी काम सम्पादन गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। परिस्थितिलाई सहज बनाएर अघि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। घरिघरि मनमा चिन्ता, शङ्का र छटपटी तपाईहरूमा उब्जन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले पितृपक्ष आदिबाट सामान्य साथ र सहयोग लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले अरूको सेवा शुश्रूषामा विशेष ध्यान दिन पर्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। कृषि कर्म र व्यावसायिक काममा केही तपाईहरूले समय लगाउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले घरेलु समस्यालाई हल गर्न सक्नुहुनेछ। सानातिना काममा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। स्वास्थ्यमा देखा परेका कमी कमजोरी आदिलाई तपाईहरूले कन्ट्रोल गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। केही कठिन चुनौती आदिको सामना गर्नु परे तापनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले नयाँ पुराना जस्तो सुकै काम धन्दा आदिमा अगाडि बढ्दाखेरि पनि आजको दिनमा लाभ मिल्न सक्ने खालको समय चाहिँ हो। हिम्मत र साहसका साथमा संयम भएर कर्म गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले माया प्रेममा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। भन्नुको मतलब प्रेमी प्रेमिकाका लागि राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा विशेष तपाईहरूले ख्याल गरेर अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। हुन त विशेष काममा तपाईहरूले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा दक्षिण दिशातिरबाट अघि बढ्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफू जति पनि श्रमिक वर्ग हुनुहुन्छ श्रम गरे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले विशेष रूपमा कतै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने समय पनि रहेको हो। कतै यात्राका लागि तपाईहरू निस्कनु पर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय रहेको हो भने राजनीतिक प्रभाव तपाईहरूमा पनि रहन सक्छ। सामाजिक क्षेत्रमा पनि तपाईहरूलाई राम्रो होला। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले नडराइकन आफूले गर्नुपर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। कीर्तिमानी काम सम्पादन गर्ने समय तपाईहरूका लागि रहन चाहिँ रहेको हो, तर घरिघरि तपाईहरूले भने जस्तो नहुन सक्ने सम्भावना भएको दिन पनि हो। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने जस्तो स्थिति रहनेछ। धेरैले तपाईहरूको कामको तारिफहरूले गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। रोकिएको काम समेत सम्पादन तपाईहरूबाट हुन सक्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका काम धन्दा आदिमा आफू सक्रिय भइरहँदा त्यति आफूले भने जस्तो चाहिँ हुँदैन कि भन्ने यस्तो अवस्था भएका कारणले गर्दा तपाईहरूले निकै सतर्क चाहिँ भएर अगाडि बढ्नुपर्ने हुन्छ। हुन त रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्दै गर्दा जान्ने बुझ्नेको राय चाहिँ लिनुहोला। सामाजिक उत्तरदायित्व वहन गर्दै अघि बढ्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको छ। तीर्थाटनका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मंगलमय कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले कतै शुभ ठाउँमा आफूले अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आफूले हाँके ताकेका काममा सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहन्छ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूका लागि मिल्ने समय त हो, तर हजुरहरूमा घरिघरि तनाव, चिन्ता, शङ्का, उपशङ्का भरिन सक्ने खालको समय रहेको छ। तपाईहरूले धार्मिक अनुष्ठान आदिमा ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। धार्मिक कृत्य सम्पादन गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको अवस्था तपाईहरूमा देखिएको हो। तपाईहरूले आफूले मनमा घरिघरि डर र त्रास रहन सक्छ, यसमा कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आश मरेको काम बनाएर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। दैनिकीमा केही परिवर्तन आउन सक्नेछ। विशेष काम धन्दाबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना सामान्य प्रवास क्षेत्रमा रहनेहरूका लागि रहेको हो। गोप्य रहस्य पत्ता लगाउने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू काममा व्यस्त भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूले स्वार्थपूर्ण व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। आँट, हिम्मत र पराक्रममा केही न केही वृद्धि नहुने भन्ने खालको समय चाहिँ तपाईहरूका लागि होइन, तर ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले समाजमा अलिकति आफूले झुकेर काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। उच्च शिक्षाका लागि तपाईहरूले कतै यात्रामा निस्कनुपर्ने अवस्थाहरू आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। व्यापारिक लगानीका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न त सक्नुहुन्छ, तर नयाँ ठाउँमा लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुनु होइन। तपाईहरूले घरायसी सुख सुविधा आदि चाहिँ केही न केही प्रयोग गर्नका लागि जस्तै घरायसी सुख सुविधा मूलक कुनै पनि सामग्रीहरूको प्रयोग गर्नका लागि चाहिँ धन खर्च गर्न सक्ने खालको समय पनि रहेको हो। सेतो रङको प्रयोग गरे विभिन्न समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ। नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। तपाईहरूले पूर्व दिशातिर फर्किएर विद्यार्थीवर्गले अध्ययनमा जोड दिनुभयो भने तपाईहरूमा भइरहेका केही नकारात्मकतामा सुधार आउन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्ता स्थितिहरू पनि रहनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ला। राजनीतिक क्षेत्रमा, सामाजिक, सरकारी क्षेत्रहरूमा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा हरेक काममा तपाईहरू सचेत र सतर्क भएर अघि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरूले बोल्दै गर्दाखेरि कसैले तपाईहरूको कुरा काट्दिन सक्छन् भन्ने अवस्था रहनेछ। तपाईहरूले आफूले बाटो काट्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा इच्छा शक्ति जाग्न सक्ने खालको समय रहेको हो। तपाईहरूमा केही गर्नु पर्दछ भन्ने चाहना बढ्न सक्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले आफूले प्रयत्न गरेको कामलाई बनाउने प्रयास गर्नुहोला। हुन त आफूले पहिलेदेखि कतै अड्किएको छ कामहरू भने त्यसलाई बनाउने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। प्रेम सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुहोला। मित्रताको बन्धन तपाईहरूको खुकुलिन सक्ने खालको समय भएका कारणले गर्दा आज निकै सचेत र सतर्क चाहिँ रहनुपर्छ। परिवारजनसँगको आत्मीयतामा कमी आउन दिनु हुँदैन। घर परिवार इष्ट मित्र नाता गोता आदिका समस्यालाई तपाईहरूले हल गर्ने प्रयासमा लाग्नु पर्नेछ। तपाईहरूले आफूले उचित काममा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरूले कम मात्रा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। उल्टै तपाईहरूमा चाहिँ आकर्षण शक्ति बढ्न सक्छ। अलिकति केही समस्याहरू पनि तपाईहरूमा रहन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूमा लेनदेनको कारणले गर्दा कतै विवाद आउन सक्ने सम्भावना पनि रहनेछ। प्रतिद्वन्दीहरूका बीचमा केही चलखेल बढ्न सक्छ। आम्दानीमा केही न केही तपाईहरूले चाहिँ सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। राम्रो आम्दानी हुँदै गर्दाखेरि पनि बीचबीचमा केही समस्या परेको महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यहरूको सम्बन्धमा पनि केही न केही समस्याहरू आइदिन्छ कि भन्ने यस्ता अवस्थाहरू रहनेछ। तपाईहरू अलि बढी ज्यादा व्यस्त भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। तपाईहरूले दिमाग खाली राख्नु त्यति राम्रो हुँदैन। हुन त आम्दानीका स्रोतहरू साँघुरिन सक्ने समय भएका कारणले गर्दा तपाईहरूले ज्यादा आत्तिन चाहिँ हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले श्रमिक वर्गले आजको दिनमा आफूले नजिकैका साथीभाइ इष्टमित्र आदिबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन चाहिँ रहन्छ। कार्य व्यस्तता तपाईहरूमा बढ्न सक्छ कि भन्ने खालको समय रहन चाहिँ रहेको हो। तपाईहरूले ज्यादा परिश्रम गर्नु पर्ला। खैरो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि मात्र केही हदसम्म धेरै ठुल्ठुला समस्याहरू पर्ने थिए भने त्यसबाट तपाईहरू चाहिँ बच्न सक्नुहुन्छ। तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्नेछ। दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट अथवा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा जोड दिँदा उत्तर दिशातिरबाट अध्ययनमा जोड दिनुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले खान पानमा विशेष ध्यान दिने। आजको दिनमा आफूले बनाएका योजनाहरू गोप्य राख्नु राम्रो हुन्छ। बनाएका योजनाहरू बाहिर नसक्छ कि यसले तपाईहरूलाई त्यति राम्रो भलो चाहिँ गर्दैन। यो कुरामा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा अलि चासो दिनुपर्छ। हुन त तपाईहरुले चासो त दिनै राखेको हुन सक्नुहुन्छ, तर पनि तपाईहरुलाई केही चाहिँ नराम्रो नमिठो वचन कसैले भन्छ कि यस्तो अवस्था रहनेछ। आफूले अलिकति हँसिलो खुसिलो भएर फाटाफुट्ट तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्ने यो कुरामा विशेष ध्यान दिनुहोला। राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि तपाईहरुले सतर्क चाहिँ रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्।